नमस्ते नमस्ते सबैलाई जेके च्यालेन्ज फर युमा तथा मेरो युट्युब च्यानलमा सबैलाई हार्दिक नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा विशेष गरेर नेपालमा मनाइने विभिन्न दिवसहरूको सन्दर्भमा 20वटा महत्त्वपूर्ण दिवसहरू, राष्ट्रिय दिवसहरूको सन्दर्भमा मितिहरू हामी अध्ययन गर्नेछौँ। यसै सन्दर्भमा प्रश्न नम्बर 1 मा रहेको छ, जातीय विभेद उन्मूलन दिवस कहिले मनाइन्छ? यसमा चाहिँ अप्सन चाहिँ केही सेकेन्डमा सो हुनेछ प्रत्येक प्रश्नमा। प्रश्न नम्बर 1 मा जातीय विभेद उन्मूलन दिवस कहिले मनाइन्छ? यसको अप्सन कमा रहेको छ जेठ 20 गते, अप्सन खमा रहेको छ जेठ 21 गते, अप्सन गमा रहेको छ जेठ 22 गते, अप्सन घमा रहेको छ जेठ 19 गते। यसमा चाहिँ यो परीक्षाहरूमा सोधिने महत्त्वपूर्ण दिवसहरू प्रश्नहरूमा पर्छ। यो चाहिँ जातीय विभेद उन्मूलन दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो जेठ 21 गते। नेपालमा जातीय विभेद उन्मूलन दिवस चाहिँ जेठ 21 गते मनाइन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 2 मा रहेको छ, सगरमाथा दिवस कहिले मनाइन्छ? यो पनि महत्त्वपूर्ण प्रश्न हो। सगरमाथा दिवस कहिले मनाइन्छ? अप्सन कमा मे 29 मा, अप्सन खमा मे 28 मा, अप्सन गमा मे 30 मा, अप्सन घमा मे 31 मा, अथवा यसमा अप्सनहरूमा चाहिँ मे 29, मार्च 29 अथवा अन्य महिनाहरूलाई राखेर पनि प्रश्न सोध्न सक्छ। यसमा सगरमाथा दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोधिएको छ। यसको सही उत्तर हो मे 29 मा सगरमाथा दिवस मनाइन्छ। नेपालमा चाहिँ सगरमाथा दिवस, विश्वको सर्वोच्च शिखर सगरमाथा दिवस चाहिँ प्रत्येक वर्ष मे अङ्ग्रेजी महिनाको मे 29 मा मनाइन्छ। यसको सही उत्तर हो अप्सन क, क नै यसको सही उत्तर हो। र प्रश्न नम्बर 3 मा राष्ट्रिय बाघ दिवस कहिले मनाइन्छ? बाघ दिवस, राष्ट्रिय बाघ दिवस कहिले मनाइन्छ? यो पनि सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न रहेको छ। राष्ट्रिय बाघ दिवस कहिले मनाइन्छ? अप्सन कमा साउन 11 गते, अप्सन खमा साउन 12 गते, अप्सन गमा साउन 13 गते, अप्सन घमा साउन 14 गते, अथवा चाहिँ यसमा अप्सनहरू चेन्ज गरेर साउन 11, भदौ 11, साउन 13, भदौ 13 यसरी पनि सोध्न सक्छ। यसमा यो अप्सनहरूलाई तलमाथि पनि पारिएको हुन्छ। यसमा चाहिँ यो चाहिँ महत्त्वपूर्ण रहेको छ यो प्रश्न पनि, राष्ट्रिय बाघ दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो अप्सन ग साउन 13 गते। नेपालमा राष्ट्रिय बाघ दिवस मनाइन्छ, किनकि विश्वमा घट्दै गएको बाघको सङ्ख्यालाई चाहिँ मध्यनजर गरेर बाघको सङ्ख्या अभिवृद्धि गर्ने उद्देश्यले अथवा बाघको सङ्ख्या बढाउने उद्देश्यले प्रत्येक वर्ष नेपालमा बाघ दिवस मनाइन्छ। बाघहरूको संरक्षणको लागि विभिन्न राष्ट्रिय निकुञ्जहरूको स्थापना गरिएको छ। उनीहरूको संरक्षणको लागि भनेर बाघ दिवस मनाइन्छ। यो चाहिँ प्रत्येक महिना वर्षको साउन 13 गते, अर्थात् अप्सन ग यसको सही उत्तर रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 4 मा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ भनेर सोधिएको छ। नेपालको संविधान 2072 सालमा पारित भइसकेपछि, लागू भइसकेपछि सामाजिक सुरक्षा दिवस मनाउने एउटा प्रचलन रहेको छ। सामाजिक सुरक्षाको संविधानमा नै मौलिक हकको रूपमा व्यवस्था गरिसके पश्चात सामाजिक सुरक्षा दिवस मनाइन्छ। यसको सही उत्तर एकछिनमा अप्सनमा आउनेछ। यसका अप्सनहरूमा मङ्सिर 10 गते, मङ्सिर 12 गते, मङ्सिर 13 गते, मङ्सिर 11 गते भनेर चारवटा अप्सनहरू राखिएका छन्। यसको सही उत्तर हो मङ्सिर 11 गते, अप्सन घको हो। नेपालमा सामाजिक सुरक्षा दिवस चाहिँ नेपालको संविधान जारी भए पश्चात चाहिँ विक्रम सम्वत 2075 सालदेखि सुरु भएको हो। अहिले चाहिँ करिब 6 वर्ष भइसकेको छ यो सुरु भएको सामाजिक सुरक्षा दिवस। यसको सही उत्तर हो अप्सन घ। त्यसै गरेर प्रश्न नम्बर 5 मा फाल्गुनन्द जयन्ती कहिले मनाइन्छ? फाल्गुनन्द जयन्ती कहिले मनाइन्छ? यो चाहिँ सोधिएको, अझ पनि सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न हो। नेपालमा राष्ट्रिय विभूतिमा पर्ने फाल्गुनन्द चाहिँ नेपालको राष्ट्रिय विभूति हुन्। उहाँको सम्झनामा चाहिँ फाल्गुनन्द जयन्ती मनाउने गरिन्छ। यसको अप्सनमा कमा कार्तिक 25 गते, अप्सन खमा कार्तिक 24 गते, अप्सन गमा कार्तिक 26 गते, अप्सन घमा कार्तिक 27 गते भनेर चारवटा अप्सनहरू राखिएको छ। यसमा चाहिँ कुन मितिमा अथवा प्रत्येक वर्ष कुन महिना अथवा कार्तिकमा त कार्तिकमा नै मनाइन्छ, कुन दिनमा मनाइन्छ भनेर यो सोधिएको हुन्छ, महत्त्वपूर्ण छ।
यसको सही उत्तर हो अप्सन क कार्तिक 25 गते मनाइन्छ। नेपालमा राष्ट्रिय विभूति फाल्गुनन्दको सम्झनामा चाहिँ प्रत्येक वर्ष कार्तिक 25 गते फाल्गुनन्द जयन्ती भनेर देशभरमा मनाइने प्रचलन रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 6 मा हात धुने दिवस कहिले मनाइन्छ? सरसफाइ क्षेत्रमा अथवा विभिन्न सङ्क्रमणलाई घटाउन अथवा चाहिँ रोग व्याधिबाट सहजै मुक्ति गर्न हात धुने दिवस पनि मनाइन्छ। सरसफाइ स्वच्छताको लागि हात धुने दिवस मनाइन्छ। विश्वमा पनि विश्व हात धुने दिवस पनि हुन्छ, तर नेपालको सन्दर्भमा आज भएकोले नेपालमा हात धुने दिवस कहिले मनाइन्छ भन्ने छ। यसको अप्सन कमा असोज 27 गते, अप्सन खमा असोज 28 गते, अप्सन गमा चाहिँ असोज 29 गते, अप्सन घमा असोज 26 गते भनेर चारवटा अप्सनहरू राखिएको छ। यसको सही उत्तर कुन होला? यसको सही उत्तर हो अप्सन ख असोज 28 गते। नेपालमा सरसफाइको लागि अथवा स्वच्छताको लागि, व्यक्तिगत सरसफाइको लागि चाहिँ हात धुने दिवस प्रत्येक वर्षको असोज 28 गते मनाइन्छ। यसको सही उत्तर हो अप्सन ख। त्यसै गरेर प्रश्न नम्बर 7 मा छ राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ भनेर सोधिएको छ। अहिले वर्तमान समयमा चाहिँ सहकारी एउटा जल्दो बल्दो समस्या चुनौतीको विषय पनि छ र सहकारी एउटा लोकप्रिय विषय पनि थियो कुनै समय। राष्ट्रिय सहकारी दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोधिएको छ। यसको अप्सन कमा चैत्र 19 गते, अप्सन खमा चैत्र 21 गते, अप्सन गमा चैत्र 22 गते, अप्सन घमा चैत्र 20 गते भनेर यी चारवटा अप्सनहरू दिएको छ। यसमा चाहिँ कुन हुन सक्छ? यसको सही उत्तर हो चैत्र 20 गते। अप्सन घ चाहिँ यसको सही उत्तर हो। र नेपालमा राष्ट्रिय सहकारी दिवस प्रत्येक वर्षको चैत्र 20 गते विभिन्न कार्यक्रमहरू गरेर राष्ट्रिय स्तरमा सहकारी दिवस मनाइन्छ। सहकारी क्षेत्रको सुदृढ गर्नको लागि, सहकारीमा आबद्ध हुनुका लागि नेपालमा राष्ट्रिय सहकारी दिवस मनाइन्छ प्रत्येक वर्षको चैत्र 20 गते। गरेर प्रश्न नम्बर 8 मा भाका वा भक्का दिवस कहिले मनाइन्छ? एउटा जाति विशेष हो, यो चाहिँ नेपालको झापा स्थित राजवंशी जातिले मनाउने एउटा भाका अथवा भक्का दिवस हो। यो पनि जाति विशेषबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न हो। यसका अप्सनहरूमा पौष 29 गते, खमा पौष 30 गते, गमा पौष 28 गते, घमा पौष 31 गते भनेर चारवटा अप्सनहरू राखिएको छ। यसमा चाहिँ जाति विशेषबाट यो सोध्न सक्छ। राजवंशी जातिले मनाउने भाका वा भक्का दिवस भनेर चाहिँ राष्ट्रिय स्तरमा नै मनाइन्छ। यसको अप्सन के हुन सक्छ? यसको सही उत्तर हो पौष 29 गते, अर्थात् अप्सन क चाहिँ यसको सही उत्तर हो। राजवंशी जातिले मनाइने, राजवंशीको लागि जिल्ला पनि झापा जिल्ला हो। यसको दिवस चाहिँ पौष 29 गते मनाइन्छ। त्यसै गरेर प्रश्न नम्बर 9 मा रहेको छ मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ भन्ने रहेको छ। यसमा अप्सनहरू भाद्रको 21 गते, अप्सन खमा भाद्र 20 गते, अप्सन गमा असोज 22 गते, अप्सन घमा भाद्र 19 गते। अब यसमा नेपालमा मानव बेचबिखन विरुद्धको लागि राष्ट्रिय दिवस अथवा मानव बेचबिखन नहोस् भनेर मानव बेचबिखन विरुद्ध सचेतना अभिवृद्धिको लागि विभिन्न कार्यक्रमहरू, विभिन्न सडक नाटकहरू गरेर अथवा चाहिँ विभिन्न अन्य सचेतनाका कार्यक्रमहरूबाट चाहिँ प्रत्येक वर्ष राष्ट्रिय स्तरमा मानव बेचबिखन विरुद्धको दिवस मनाइन्छ। यो चाहिँ अहिले विश्वको एउटा राष्ट्रिय सुरक्षाको विषय पनि हो। यसको अप्सनहरूमा भाद्र 21 गते, अप्सन खमा भाद्र 20 गते, अप्सन गमा असोज 22 गते, अप्सन घमा भाद्र 19 गते गरेर चारवटा अप्सनहरू दिएको छ। यसको सही उत्तर हो भाद्र 20 गते, अप्सन ख। यसमा चाहिँ प्रत्येक वर्ष भाद्र 20 गते मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाइन्छ। गरेर प्रश्न नम्बर 10 मा रहेको छ राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? यो राष्ट्रिय पत्रकारिता दिवस चाहिँ गोरखापत्रको स्थापना दिवस पारेर चाहिँ यो मनाइन्छ। त्यसैले चाहिँ हामीले यसलाई सम्झन सजिलो रूपमा गोरखापत्रको स्थापनाको डेट हेरेर चाहिँ हामीले यो सम्झन सक्छौँ। त्यसै यसमा चाहिँ अप्सन कमा वैशाख 24 गते, अप्सन खमा चैत्र 24 गते, अप्सन गमा जेठ 24 गते, अप्सन घमा असार 24 गते भन्ने छ। वैशाख 24 गते चाहिँ यो प्रत्येक वर्ष गोरखापत्रको स्थापना दिवस पर्छ। सोही अनुसार चाहिँ गोरखापत्रको त्यही संस्थापकको आयोजनामा राष्ट्रिय पत्रकारिता दिवस मनाइने हो। यो चाहिँ प्रत्येक वर्षको वैशाख 24 गते राष्ट्रिय पत्रकारिता दिवस मनाइन्छ। त्यसै गरेर प्रश्न नम्बर 11 मा निजामती सेवा दिवस कहिले र कहिले र कहिलेबाट मनाउन थालिएको भन्ने दुईटा रहेका छन्। अब यो पनि सोधिने प्रश्न हो। निजामती सेवा दिवस कहिले मनाइन्छ प्रत्येक वर्ष र कहिलेबाट चाहिँ मनाउन थालिएको हो भन्ने छ। यसको अप्सन कमा भाद्र 22 विक्रम सम्वत 2060 देखि, अप्सन ख भाद्र 21 विक्रम सम्वत 2061 देखि, अप्सन ग भाद्र 22 2061 देखि, अप्सन ग भाद्र 23 विक्रम सम्वत 2059 देखि। अब कहिले मनाइन्छ वार्षिक रूपमा, कहिलेदेखि मनाउन थालिएको भनेर सोध्न सक्ने प्रश्न हो यो चाहिँ। यसको सही उत्तर हो भाद्र 22 गते मनाइन्छ। विक्रम सम्वत 2061 सालदेखि मनाउन सुरु गरिएको। यसको सही उत्तर हो अप्सन ग। नेपालमा निजामती सेवा दिवस प्रत्येक वर्ष भाद्र 22 गते मनाइन्छ भने विक्रम सम्वत 2061 सालबाट निजामती सेवा दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 12 मा छ, राष्ट्रिय उद्योग दिवस कहिलेबाट र कहिले मनाइन्छ? यो पनि महत्त्वपूर्ण प्रश्न हो। राष्ट्रिय उद्योग दिवस कहिले मनाइन्छ, कहिलेबाट मनाउन थालिएको हो भन्ने छ। अप्सन कमा विक्रम सम्वत 2071 मङ्सिर 9 गते, अप्सन खमा विक्रम सम्वत 2072 पुस 9 गते, अप्सन गमा विक्रम सम्वत 2073 मङ्सिर 9 गते, अप्सन घमा विक्रम सम्वत 2073 माघ 9 गते भनेर चारवटा अप्सनहरू राखिएको छ। यो उद्योग क्षेत्र पनि महत्त्वपूर्ण क्षेत्र भएकोले उद्योग क्षेत्रको प्रवर्धनको लागि, उद्योगमा आबद्ध हुनको लागि, उद्योग क्षेत्रबाट उत्पादित जुन प्रोडक्टहरू नेपाली बजारमा बजारीकरण गर्नुको लागि उद्योग क्षेत्रको जुन लगानी चाहिँ नेपालको जिडिपीमा योगदान, महत्त्वपूर्ण योगदान बनाउनको लागि प्रत्येक वर्ष चाहिँ राष्ट्रिय स्तरमा उद्योग दिवस मनाइने गरिन्छ। यसको सही उत्तर हो विक्रम सम्वत 2073 साल बाट चाहिँ यो मनाउन थालिएको हो भने यो चाहिँ प्रत्येक वर्ष मङ्सिर 9 गते चाहिँ नेपालमा राष्ट्रिय स्तरमा उद्योग दिवस मनाइन्छ। मनाउन थालिएको 2073 साल मङ्सिर 9 गतेबाट मनाउन थालिएको हो यो चाहिँ। त्यसै गरेर प्रश्न नम्बर 13 मा विद्युतीय सुरक्षा दिवस कहिले मनाइन्छ? यसको अप्सन कमा चैत्र 25 गते, अप्सन खमा चैत्र 26 गते, अप्सन गमा चैत्र 27 गते, अप्सन घमा चैत्र 24 गते भनेर चारवटा अप्सनहरू राखिएको छ। विद्युतीय सुरक्षा अहिले विद्युतीय विभिन्न उपकरणहरू अथवा विद्युतीय जमाना नै भएको कारणले डिजिटल गभर्नेन्सको विभिन्न कुराहरू जोडिन्छ विद्युतीय सुरक्षामा। यसले चाहिँ यसको सुरक्षाको लागि, मानवीय सुरक्षाको लागि, अन्य कुराको सुरक्षाको लागि चाहिँ विद्युतीय सुरक्षा दिवस मनाइन्छ। यो दिवसको दिन सुरक्षाका विभिन्न कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू चाहिँ यो दिवसको अवसर पारेर गरिन्छन्। यसको सही उत्तर हो चैत्र 26 गते। नेपालमा विद्युतीय सुरक्षा दिवस प्रत्येक वर्ष चैत्र 26 गते मनाइन्छ। यसको सही अप्सन हो, उत्तर हो अप्सन ख, चैत्र 26 गते। प्रश्न नम्बर 14 मा राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? यसको अप्सन कमा भदौ 2 गते, अप्सन खमा भदौ 4 गते, अप्सन गमा भदौ 5 गते, अप्सन घमा भदौ 3 गते। यसको सही उत्तर के हुन सक्छ? राष्ट्रिय सूचना दिवस अर्थात् प्रत्येक नागरिकले सार्वजनिक स्थलमा हुने कुराहरूको अथवा चाहिँ व्यक्तिगत कुराहरू नेपालको संविधानले अथवा सूचनाको हक सम्बन्धी ऐन नियमावलीले चाहिँ सूचना दिन मिल्ने र नमिल्ने कुराहरू जुन डिभाइड, जुन विभाजन गरेको छ, सोही अनुरूप प्रत्येक नागरिकले आफ्नो अथवा चाहिँ सार्वजनिक हितको विषयमा सूचनाहरू लिन, महत्त्वको विषयमा सूचनाहरू माग्न सक्ने अधिकार रहेको कारणले राष्ट्रिय सूचना दिवस मनाइन्छ। यसको सही उत्तर हो अप्सन घ, भदौ 3 गते। नेपालमा राष्ट्रिय सुरक्षा दिवस प्रत्येक वर्षको भदौ 3 गते मनाइन्छ। यसको सही उत्तर हो अप्सन घ। त्यसै गरेर प्रश्न नम्बर 15 मा क्षयरोग विरुद्धको दिवस कहिले मनाइन्छ? अब नेपालमा चाहिँ क्षयरोग चाहिँ कुनै समय धेरै विकराल रूप पनि थियो, अहिले चाहिँ केही कन्ट्रोल भए पनि क्षयरोग विरुद्धको दिवस चाहिँ प्रत्येक वर्ष मनाइन्छ। यसको अप्सनमा अप्सन कमा मङ्सिर 11, अप्सन खमा मङ्सिर 12, अप्सन घमा मङ्सिर 13, अप्सन गमा मङ्सिर 13, अप्सन घमा मङ्सिर 14 भनेर यसरी चारवटा अप्सनहरू राखिएको छ। यसको सही उत्तर हो मङ्सिर 13 गते। यसको सही उत्तर हो अप्सन ग। नेपालमा क्षयरोग विरुद्धको दिवस चाहिँ प्रत्येक वर्षको मङ्सिर 13 गते नेपालमा विभिन्न कार्यक्रमहरू, विभिन्न सचेतनाका कार्यक्रमहरू गरेर विभिन्न स्वास्थ्य संस्थाहरूमा नेपाल सरकारले मनाउने गरेको। त्यसै गरेर प्रश्न नम्बर 16 मा नेपाल नर्सिङ दिवस कहिले मनाइन्छ? स्वास्थ्य क्षेत्रको नर्सिङ, जुन नर्सिङ क्षेत्रका जुन नर्सहरू अनि जुन स्वास्थ्यकर्मीहरू हुन्छन् उहाँहरूको चाहिँ हकहितको लागि अथवा उहाँहरूले उहाँहरूको एउटा हौसलोको लागि नर्सिङ दिवस मनाइने गरिन्छ। यसको अप्सन कमा पुस 16 गते, अप्सन खमा माघ 16 गते, अप्सन गमा माघ 15 गते, अप्सन घमा फागुन 16 गते। यी विभिन्न चारवटा अप्सनहरू दिएको छन्, जसमा सही उत्तर हो नेपालमा नर्सिङ दिवस प्रत्येक वर्ष माघ 15 गते भनेपछि अप्सन ग चाहिँ यसको सही उत्तर हो। नेपालमा नर्सिङ दिवस चाहिँ प्रत्येक वर्ष माघ 15 गते विभिन्न कार्यक्रमहरू गरेर मनाइन्छ। र प्रश्न नम्बर 17 मा राष्ट्रिय सभा अध्यक्षमा नारायण प्रसाद दाहाल कहिले निर्वाचित हुनुभएको थियो भन्ने छ। यो पनि सोध्न सक्ने अस्ति लेटेस्ट समसामयिक हो। यसको सही उत्तर हो 2080 11 महिना 29 गते चाहिँ राष्ट्रिय सभा अध्यक्षमा नारायण प्रसाद दाहाल निर्वाचित हुनुभएको थियो। र प्रश्न नम्बर 18 मा परिवार नियोजन दिवस कहिले मनाइन्छ? यसको सही उत्तर कुन हो एकछिनपछि हेर्छौँ हामी। यसको अप्सन कमा असोज 1 गते, अप्सन खमा असोज 3 गते, अप्सन गमा असोज 2 गते, अप्सन घमा साउन 2 गते। यसमा चाहिँ असोज 1 मा चाहिँ विज्ञान दिवस पनि नेपालमा विभिन्न कार्यक्रम गरेर विज्ञान दिवस मनाइन्छ। यसको परिवार नियोजन दिवस चाहिँ नेपालमा प्रत्येक वर्ष असोज 2 गते भनेपछि अप्सन ग चाहिँ यसको सही उत्तर हो। असोज 1 गते चाहिँ हामी चाहिँ विभिन्न कार्यक्रम गरेर विज्ञान दिवस मनाउँछौँ। विज्ञान दिवस पनि सोध्न सक्ने प्रश्न हो। नेपालमा परिवार नियोजन दिवस चाहिँ प्रत्येक वर्षको असोज 2 गते मनाइन्छ। त्यसै गरेर प्रश्न नम्बर 19 मा व्यक्तिगत घटना दर्ता दिवस कहिले मनाइन्छ भनिएको छ। यसमा अप्सन कमा वैशाख 1 गते, अप्सन खमा वैशाख 2 गते, अप्सन गमा चैत्र 1 गते, अप्सन घमा चैत्र 2 गते। विभिन्न व्यक्तिगत घटनाहरू जस्तो जन्म, विवाह, बसाइँ सराई, सम्बन्ध विच्छेद, हैन, मृत्यु जस्ता विभिन्न 5वटा घटनाहरू दर्ता गरिन्छन्। यो दिवस यी कुनै पनि ती घटनाहरूलाई अद्यावधिक गर्नको लागि प्रत्येक व्यक्तिले चाहिँ जन्म भएपछि, विवाह भएपछि, बसाइँ सराई भएपछि अथवा अन्य घटनाहरू भएपछि चाहिँ हामीले दर्ता गर्नुपर्ने हुन्छ। अनिवार्य रूपमा नजिकको वडा कार्यालय अथवा नगरपालिकामा पञ्चाधिकारीबाट दर्ता गर्नुपर्ने हुन्छ। नेपालमा व्यक्तिगत घटना दर्ता दिवस प्रत्येक वर्ष वैशाख 2 गते मनाइन्छ। वैशाख 1 गते चाहिँ नयाँ वर्ष हुन्छ, त्यसको ठिकै पछिल्लो दिन वैशाख 2 गते चाहिँ नेपालमा व्यक्तिगत घटना दर्ता दिवस मनाइन्छ। यसको सही उत्तर हो अप्सन ख। र अन्तिम प्रश्न पनि हो प्रश्न नम्बर 20, चलचित्र दिवस कहिले मनाइन्छ? यो पनि महत्त्वपूर्ण हुन सक्छ। यसको अप्सन कमा असोज 2 गते, अप्सन खमा असोज 1 गते, अप्सन गमा वैशाख 3 गते, अप्सन घमा चाहिँ वैशाख 2 गते। कुन दिन चाहिँ मनाइन्छ भन्ने रहेको छ। नेपालमा चलचित्र दिवस चाहिँ प्रत्येक वर्ष असोज 1 गते मनाइन्छ। यसको सही उत्तर अप्सन ख, असोज 1 गते विज्ञान दिवस पनि मनाइन्छ, असोज 1 गते चलचित्र दिवस पनि मनाइन्छ। त्यसैले चलचित्र दिवस चाहिँ प्रत्येक वर्ष असोज 1 गते मनाउने गरिएको हुन्छ। आजका यी 20वटा प्रश्नहरू विभिन्न दिवससँग सम्बन्धित रहेका छन्। यो चाहिँ परीक्षाको लागि महत्त्वपूर्ण हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। मेरो भिडियोहरू राम्रो अथवा तपाईँलाई राम्रो लागेपछि लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि अर्को विभिन्न अन्तर्राष्ट्रिय चाहिँ दिवसहरूको डेटहरू लिएर उपस्थित हुनेछु। धन्यवाद।